तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, सर्वप्रथम जय श्री काली। आजको कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम र विशेष गरेर आजको कार्यक्रमको छुट्टै महत्त्व पनि छ र हामीले तपाईलाई जति बेला पनि जानकारी गराउँथ्यौँ, रामेछाप कल्याणकारी सङ्घबाट सञ्चालित जय होस् टिभी हो। यहाँ दुःख कष्ट तपाईँका ती विभिन्न समस्याको समाधान हामी अवश्य पनि गर्नेछौँ। त्यो समस्याका निमित्त चाहिँ जय होस् टिभीमा स्क्रिनमा बगिरहेको नम्बरमा सिधै कल गर्नुहोस् भनेर हामीले तपाईँलाई बारम्बार भन्ने गरेका छौँ। र दर्शकवृन्द, विशेष गरेर आज हामी जय होस् टिभीबाट चाहिँ विशेष कुराकानी गर्छौँ। तान्त्रिक विधिका कुराहरू पनि हामीले तपाईँमा सामु गरेका छौँ, ज्योतिष सम्बन्धी कुरा पनि तपाईँको सामु गरेका छौँ भने विशेष गरेर त्यो लागु लगन अनि कुनै पनि ग्रहका कारणले गर्दाखेरि तपाईँका घरमा समस्या भएको छ र विभिन्न समस्याहरू उत्पन्न भएका छन् हो, यस्ता यवास समस्याका लागि तपाईँलाई हामीले चाहिँ समस्याको समाधान गर्छौँ। उनै सत्यवादी गुरु भगवती कालीको नाम लिएर र सत्यवादी देवाधिदेव महादेवको शक्ति राष्ट्रदेव पशुपतिनाथ गुरुलाई सम्झेर उहाँहरूको चरण कमलमा परेर पनि हामी तपाईँहरूको उपचार गर्छौँ। पछिल्लो समयमा तान्त्रिक विधि र वैदिक विधिबाट हामीले यता कता सर्वत्र तपाईँहरूलाई उपचार गरेको थाहा नै छ र मेरो ब्याकग्राउन्डले आज तपाईँले थाहा पाइसक्नु भएको छ। कतिपय दर्शकवृन्द जय होस् टिभीमा आबद्ध रहनुभएको छ, जो रामेछाप कल्याणकारी सङ्घमा आबद्ध रहनुभएको छ र आज म सुकेधाराको सृजन चोक अवस्थितमा विशेष गरेर मेरो एउटा भगवती काली गुरुको आश्रममा रहेर र काली गुरुलाई चाहिँ यथा यज्ञ नमन गर्दै कालीको पाउमा पर्दै र विशेष गरेर यहाँ विभिन्न मठ मन्दिरदेखि लिएर मैले सामान्य पूजापाठ गर्ने र विभिन्न रोगको साधना यहाँबाट चाहिँ अहिलेसम्म मैले गरिरहेको छु र भोलिको दिनमा पनि गर्ने नै छु। तपाईँहरूलाई यो सर्वत्र थाहा नै छ दर्शकवृन्द। र यस कार्यक्रममा आजबाट मैले चाहिँ यो ठाउँबाट यस्ता स्थानबाट गुरु भगवती कालीको चरण कमल बन्धनमा परेर तपाईँ सम्पूर्णलाई कहिले पनि दुःख कष्ट पीडा नपरोस्, राष्ट्रदेव पशुपतिनाथ अनि गुरु भगवती कालीले तपाईँहरू सम्पूर्णको रक्षा गरून्, कल्याण गरून् सदा सर्वदा। यो कामनाका साथ अब लागौँ विषयवस्तुतिर, किनकि आज विशेष गरेर 2077 साल फागुन महिनाको 15 गते शनिबार र आज विशेष गरी स्वस्थानी मातालाई समापन गर्ने र स्वस्थानी माता एक वर्षसम्मको स्वस्थानीको व्रतलाई विशेष गरेर आज समापन गर्ने दिन पनि हो। अति राम्रो उत्तम पवित्र पनि दिन छ र कतिपयले स्वस्थानी माताको व्रत लिनुभयो हैन। योभन्दा पहिला स्वस्थानीको व्रतमा हामीले के कसरी काम गर्ने र कसरी सुरुवात गर्ने भन्ने कुराकानी तपाईँ सामु राख्यौँ र तपाईँहरू सामु राखिसकेपछि त्यो भिडियो हामीले तपाईँ सामु पठाइसक्यौँ। र जसले तपाईँको स्वस्थानीको व्रत लिनुभएको छ, जसले स्वस्थानी माताको कमल चरणमा बन्धनमा पर्नुभएको छ, यदि तपाईँलाई राम्रोसँग घरमा दाजुभाइ वंशमा जुठो सुतक परेन, कुनै पनि केही चाहिँ समस्या भएन भने त्यो जुन फुल छ, जुन प्रसादहरू छन्, जुन तपाईँले पूजापाठ गर्नु भेटी भएको छ, त्यो भेटी लगेर ब्रह्मजातिलाई अथवा कुनै पनि मन्दिरमा लगेर दिनुहोला र फुल लगेर चाहिँ चोखो ठाउँमा लगेर सेलाइदिनु होला, नदीमा तलाउमा लगेर बगाइदिनु होला। यदि त्यो पनि नभेटेमा कुनै पनि पिपल बर अथवा चोखो ठाउँमा पवित्र ठाउँमा चाहिँ लगेर राखिदिनु होला। र दर्शकवृन्द, तपाईँको व्रत समापन भइसकेपछि सबैलाई टिको लगाएर दान दक्षिणा आफू सकेको दिएर मेरा यी कार्य सफल रहन्, हे स्वस्थानी माता, मैले जुनसुकै काम गरे पनि त्यो काममा चाहिँ सफलता प्राप्त होस्, तपाईँको कमल चरण बन्धनमा परी भनेर स्वस्थानी माताको चाहिँ कमल चरण बन्धनमा परेर मेरो कार्य सफल होस् भनेर पनि भनिदिनु होला, किनकि आजको दिन पूर्णिमाको दिन परेको भएर। र अर्को यो सँगसँगै तपाईँलाई जानकारी गराएँ मैले, आज विशेष गरेर शनिबार पनि परेको छ र शनिबारमा अब के गर्ने त? विभिन्न समस्या छन्, विभिन्न दुःख कष्ट छन्, व्यवहार कुराले तपाईँलाई समस्या परिरहेको छ भने अब आजको दिनबाट चाहिँ शनिबारको दिनबाट बिहान उठ्ने हैन, अथवा ब्रह्मचारीमा रहने, शनिदेवको पूजापाठ गर्ने, हनुमान चालिसाको चाहिँ किताब पढ्ने र सानो हुन्छ त्यो किताब पढ्ने, खल्तीमा राख्ने सानो किताब ल्याउने पढ्ने, धेरै महँगो पनि पर्दैन। अनि बिहान उठिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ शनिबार पारेर बिहान उठिसकेपछि पिपलको रुखमा गएर पूजापाठ गर्ने, पूजापाठ गरिसकेपछि बेलुका सूर्य अस्ताइसकेपछि दियो हैन, त्यो दियोमा चाहिँ चामल फुल अक्षता धुप लगाएर चाहिँ भगवान शनिदेवको कमल चरण बन्धनमा परेर चाहिँ दियो बालिसकेपछि हे शनिदेव भगवान, मैले गरेका काम सक्षम रहून्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर चाहिँ पिपलको फेदामा गएर चाहिँ आफूले बत्ती बालिसकेपछि दर्शन गर्ने अनि बलिरहेको बत्तीलाई छोडिदिने, त्यो दियो पनि घरमा नल्याउने, फरक्क फर्किने। दर्शकवृन्द, कतिपय काममा हामीले गर्दाखेरि एउटा ग्रह शनि ग्रह, शनि ग्रह मध्येका पनि न्यायाधीश ग्रह हुन्। कतिपय काममा चाहिँ बिचमा अवरोध र बाधा पनि आउन सक्छ र शनि ग्रहले गर्दाखेरि कतिपय काममा चाहिँ रोकिन पनि सक्छन्। र शनि ग्रहका न्यायाधीश भएको कारणले कसले राम्रो काम गर्यो, राम्रो काम गर्दा राम्रै हुन्छ। यताकता जन्म कुण्डलीमा पनि कोही बेला चाहिँ शनि निज घरमा बसेको कारणले गर्दाखेरि चाहिँ हानि नोक्सान बाधा हुन्छ। हो, शनि निज घरमा बस्दाखेरि अब समस्या के हुन्छ त? काममा बिचमा अवरोध र बाधा हुनु, समस्या हुनु, रोकिएका काम पनि जुन हुन खोज्छ त्यो काम रोकिनु, हुन हुन खोज्छ रोकिनु, समस्या आउनु र ज्यानमा अल्यासपन हुनु र घरमा अलिकति दुःख हुनु, पीडा हुनु अनि आफन्तमा पनि सन्तोषजनक मन नहुनु र तपाईँको चाहिँ जुनसुकै काममा पनि एकदम भौतरेर हिँड्नुपर्ने, मनमा धेरै कुरा खेल्ने, धेरै उकुस मकुस हुनु र आफूले सोचेर आँटेका कुरा सक्षम नहुनु र जिउ झोममा हुनु, भारी हुनु, टाउको पनि बेला बेलामा दुख्नु शनि ग्रहले गर्दाखेरि एकदम यावत कुराहरूमा चाहिँ आफन्तसँग राम्रै बोल्दा पनि नराम्रो हुन्छ, बोलिरहेको कुरामा पनि जस पाइँदैन, नजिकको साथी पनि टाढा हुन्छ। दर्शकवृन्द, हामीले के कुरा बुझ्न पर्यो भने धर्म, कर्म र संस्कारलाई पनि हामीले जोगाउनु पर्छ र शनिबारको दिन बिहान उठेर फुल अक्षता धूप, एउटा जुन थाली हुन्छ यो थालीमा हामीले फुल अक्षता धूप राखेर चाहिँ शनिको पूजापाठ गऱ्यौँ र शनिको पूजापाठ गरिसकेपछि बेलुका हामीले चाहिँ एउटा तामाको दियोमा, जसमा एउटा तामाको दियोमा पनि हामीले चाहिँ दियो बालेर पिपलको रुखमा लगाएर चाहिँ हामीले यो दियो अनि बत्ती पूजापाठ गरिसकेपछि चाहिँ बिहान पूजा गरिसकेपछि बेलुका लगाएर बत्ती बालेर सस्तो खालको दियो लगाएर त्यहीँ छोडेर पनि हामी घर फर्क्यौँ भने ती हाम्रा ग्रह ठिक हुन्छन्। हो, घरमा सुख शान्ति हुन्छ, समृद्धि हुन्छ, जोस जाँगर उत्पन्न हुन्छ अनि काम गर्न पनि एकदम जोस जाँगर लाउँछ र मैले यो काम गर्न पनि रहेछ भन्ने एउटा शरीरमा फुर्ती पनि उत्पन्न हुन्छ। हो, र हामीले बेला बेलामा ती दुःख कष्ट परेका बेलामा काममा बिचमा अवरोध बाधा पर्दाखेरि नजिकका गुरुदेवलाई देखाएर जन्म कुण्डलीको चिन्ह देखाएर चिन्हलाई पनि हामीले जन्म कुण्डलीलाई पनि फलो गरेर अघि बढ्न पनि हुन्छ। दर्शकवृन्द, आज विशेष गरेर शनिबारको दिन आजबाट सुरु गरिसकेपछि अब कहिले अन्त्य गर्ने त? कि 7 हप्ता, कि 9 हप्ता, कि 5 हप्ता अथवा कि 21 हप्ता, कति सक्नुहुन्छ? आजको शनिबारबाट तपाईँले सुरु गर्नुभयो भने चैत महिनाको अन्तिम शनिबार लगाएर अनि यो व्रत समापन गर्नुहोला। जस्तै भन्न खोजेको के हो मैले भने आजको शनिबारबाट बत्ती बाल्न सुरु गर्नुभयो, आजको शनिबारबाट पिपलको बोटमा पानी चढाउन सुरु गर्नुभयो भने 15 गते एक दिन, अनि 22 गते 2 दिन, 29 गते 3 दिन र अन्य चैत महिनाबाट चाहिँ हामीले कति दिन सक्छौँ। यो सकेपछि अब समापन कसरी गर्ने त? तपाईँ विदेशमा रहनुभएको छ अथवा सक्नु भएन भने नामबाट पनि शनिलाई पानी चढाइदिनुहोस्, पश्चिम दिशातिर शनिको नाममा बत्ती बालिदिनुहोस्। विदेश हुनुहुन्छ भने बिहानमा, यदि स्वदेशमा रहनुहुन्छ तपाईँको अनुकूल सबै कुरा मिल्छ भने पिपलको रुखमा बिहान पूजा गर्नुहोस्, बेलुका दियो बालेर टपरी चामल दियो बालेर छोडिदिनुहोस् अनि घर फर्किनुहोस्। अब समापन कसरी गर्ने यावत कुराका चैत महिनाको पहिलो हप्ता के गर्ने, दोस्रो हप्ता शनिबार के गर्ने, तपाईँ सामु म नयाँ प्रस्तुति लिएर आउनेछु, यसको लागि तपाईँ प्रतीक्षामा रहनुहोला। र आज विशेष गरेर मैले चाहिँ तपाईँ सामु नयाँ भिडियो प्रस्तुत गर्नेछु र विशेष गरेर भगवती काली गुरुको आसनमा बसेर भगवती गुरु कालीलाई चाहिँ शिर उपर राखेर उनै गुरु कालीको शरणमा परेर सम्पूर्ण 33 कोटी देवी देवता साँची राखेर आज शुक्ल पक्ष पूर्णिमाको दिन तपाईँ सामु यो कार्यक्रम प्रस्तुत गर्दैछु र फेरि नयाँ नयाँ प्रस्तुत तपाईँहरू सामु ल्याउने बाचाका साथ यस कार्यक्रमबाट सम्पूर्ण 33 कोटी देवी देवताले तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि रहोस्, कहिले पनि दुःख कष्ट पीडा नपरोस्, यो कामनाका साथ क्यामेराम्यान म भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ जय होस् टिभी हेरिदिनु होला, सुनिदिनु होला। तपाईँ सम्पूर्णलाई कहिले पनि दुःख पीडा नपरोस् र फेरि तपाईँ सामु हामी आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।